बंगलादेशको राजनीतिक इतिहासमा अभूतपूर्व मोड ल्याउने एउटा निर्णय हालै देशको विशेष अदालतले सुनायो, जसले सत्ताच्युत पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्ड सजाय तोक्दै देशभर नयाँ तरङ्गको सुरुवात गरिदियो। यो फैसला केवल एउटा व्यक्तिमाथिको कानुनी कारवाही मात्र होइन, दशकौंदेखि बंगलादेशको राजनीतिक र सामाजिक संरचना निर्धारण गर्दै आएको शक्ति केन्द्र र जनआन्दोलन बीचको अन्तहीन सङ्घर्षको तीव्र दृश्य पनि हो। अदालतले आफ्नो लामो प्रक्रियापछि सार्वजनिक गरेको झण्डै 450 पृष्ठ लामो निर्णयमा छात्र आन्दोलनका क्रममा भएको हिंसा, सुरक्षा निकायमार्फत गराइएका आक्रमण, शक्तिको दुरुपयोग र जनआन्दोलनमाथि दमनका घटनालाई आधार बनाएको देखिन्छ। देशका हरेक तहमा यो विषयले नयाँ बहस, आशंका र विभाजनको वातावरण सिर्जना गरेको छ। गत वर्ष बंगलादेशमा विद्यार्थीहरूको नेतृत्वमा सुरु भएको आन्दोलन केवल सरकारी सेवामा आरक्षण प्रणालीको विरोधमा केन्द्रित थिएन। यसले लामो समयदेखि राज्य सत्ताको बिचौलियाले भोग्दै आएको असमानता, दमन, पार्टी कठपुतली बन्दै गएको प्रशासन, अभिव्यक्ति स्वतन्त्रता र राजनीतिक वर्चस्वका मुद्दाहरूलाई पनि सतहमा ल्याइदियो। जब आन्दोलनले उग्र रूप लिन थाल्यो, सरकारका तर्फबाट भएको कडा दमनले परिस्थिति झन जटिल बन्दै गयो। सुरक्षा निकायहरूद्वारा प्रयोग गरिएको बलले सयौंको ज्यान गयो, हजारौं घाइते भए र हजारौं अन्य पक्राउ परे। यही घटनाक्रम आजको ऐतिहासिक निर्णयसम्म आइपुग्ने पहिलो चरण बन्यो। शेख हसिना लामो समयसम्म बंगलादेशको सबैभन्दा शक्तिशाली नेत्रीका रूपमा चिनिँदै आइन्। उनी केवल एक राजनीतिक व्यक्ति मात्र हुन् भन्ने भन्दा पनि ठूलो पहिचानका साथ बंगलादेशका संस्थापक नेता शेख मुजिबुर रहमानकी छोरीका रूपमा पनि जनमानसमा गहिरो छाप बोकेकी थिइन्। अवामी लीगको लामो नेतृत्व, विपक्षी दलहरूको लगातार आलोचना सामना गर्दै पनि उनले 15 वर्षभन्दा बढी समय देशको शासन चलाइन्। विकासका केही सूचकाङ्कहरूमा देखिएको उकालो र अन्तर्राष्ट्रिय सम्बन्धका केही प्रभावसँगै उनी राजनीतिक रूपमा बलियो देखिन्। तर आन्दोलनको चरम बिन्दुमा पुगेपछि उनलाई देश छाडेर हेलिकप्टर मार्फत भारत पलायन हुनुपर्यो। अदालतले उनीसहित आन्तरिक मामिला मन्त्री रहेका असदुज्जमान खान कमल र तत्कालीन प्रहरी प्रमुख चौधरी अब्दुल्लाह अल मामुनलाई दोषी ठहर गरेको थियो। यो फैसला एक प्रकारले केवल कानुनी निर्णय नभई एक राजनीतिक युगको विघटन जस्तै लाग्ने परिस्थिति निर्माण गर्दै देशमा नयाँ सत्ता समीकरणको सङ्केत बन्दै गएको देखिन्छ। अदालतले मिडियामा प्रकाशित समाचार, भिडियो सामग्री, फोन वार्ताका अडियो रेकर्ड तथा आन्दोलनमा मारिएका परिवारका बयानलाई मुख्य प्रमाणको रूपमा उपयोग गरेको कुरा निर्णय पत्रमा उल्लेख गरिएको छ। फैसला सुनाउँदै गर्दा अदालतको कोठा जनताले भरिएको थियो। मृतकका परिवारजन, पत्रकार, कानुन व्यवसायी र राजनीतिका विश्लेषकहरू सबैका अनुहारमा फरक फरक भाव झल्किरहेको थियो। केहीमा पीडाको न्याय पाएको सन्तोष, केहीमा राजनीतिक हिसाब किताबको आभास, केहीमा भविष्यमा अझ ठूलो अशान्ति आउने डर। अदालतको बाहिर पनि मानिसहरूको ठूलो भिड थियो, जहाँ कतिपयले फाँसीको माग गर्दै नारा लगाइरहेका थिए भने कतिपय मौन भएर टोलाएर यो ऐतिहासिक क्षणलाई निहारिरहेका थिए। फैसला सार्वजनिक हुनासाथ भारतमा बसेर हसिनाले 5 पृष्ठ लामो एउटा विस्तृत प्रतिक्रिया जारी गरिन्। उनले यो पुरा प्रक्रियालाई राजनैतिक प्रतिशोध र पूर्वाग्रही कारवाहीको परिणाम भनेकी छन्। आफू विरुद्ध गरिएका अभियोगलाई झुट र आविष्कार गरिएको कथा भनी टिप्पणी गर्दै उनले यो अदालतलाई क्याङ्ग्रो कोर्टको उपमा दिँदै द हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालत जस्ता विश्वस्त निकायमा आफू आरोपहरूको सामना गर्न तयार रहेको बताइन्। अवामी लीगले पनि अदालतको निर्णयलाई कडा रूपमा अस्वीकार गर्दै देशभर आन्दोलनको घोषणा गरेको छ। पार्टीले यसलाई प्रतिशोधको राजनीति भनी व्याख्या गर्दै वर्तमान अन्तरिम सरकारमाथि गम्भीर आरोप लगाएको छ। उनका अनुसार देशमा अवैध उत्पीडन र असंवैधानिक सत्ता कब्जा भएको छ, जसलाई संस्थागत गर्न हसिना विरुद्धको मुद्दालाई प्रयोग गरिएको छ। यही कारण अवामी लीगले देशव्यापी बन्द, प्रदर्शन र राजनीतिक प्रतिवादको श्रृङ्खला सुरु गर्ने घोषणा गरिसकेको छ। देशको सुरक्षा व्यवस्था झन कडा बनाइएको छ। ढाकाका सडकहरूमा सशस्त्र प्रहरी, दङ्गा नियन्त्रण टोली र सुरक्षा निकायका सदस्यहरू बाक्लो रूपमा तैनात छन्। जनतासँग सोधपुछ गर्ने, सवारी साधन रोक्ने, मोबाइल जाँच गर्ने कार्य बढाइएको छ। अदालतमा फैसला पढिनु अगाडि नै धनमण्डी स्थित शेख मुजिबुर रहमानको पुरानो निवास रहेको स्थानमा प्रदर्शन चर्किएको थियो। प्रहरीले स्टन ग्रेनेड प्रहार गरेर भिडलाई तितरबितर पारेको थियो। त्यही दिन बिहान घरेलु बम पनि पड्केको कुरा आएको थियो। यद्यपि त्यसमा कसैलाई क्षति भएको थिएन।
शेख हसिनाका विरुद्धको आन्दोलन अकस्मात सुरु भएको थिएन। यसका जराहरू दशकौंदेखि देशमा देखिएको सत्तासीन दलको बढ्दो नियन्त्रण, विपक्षीहरूमाथि दमन, राजनीतिक प्रतिस्पर्धाको कमी र लोकतान्त्रिक संस्थाहरू कमजोर बन्दै गएको अवस्थासँग जोडिएका थिए। कतिपय सामाजिक संस्थाहरूले वर्षौंदेखि अवामी लिगद्वारा स्थापना गरिएको आइसिटी अर्थात् अन्तर्राष्ट्रिय फौजदारी ट्राइब्युनललाई राजनीतिक प्रतिद्वन्द्वीहरूलाई कमजोर बनाउन उपयोग गरिएको दावी गर्दै आएका थिए। यसैकारण न्यायिक निकायमाथि पनि प्रश्न उठ्ने गरेको थियो। त्यसैले जब अन्तरिम सरकारले अदालत पुनर्गठन गरी नयाँ प्रक्रियाले मुद्दा अगाडि बढायो, त्यो घटनाक्रमले देशमा मात्र होइन अन्तर्राष्ट्रिय सतहमा पनि ठूलो ध्यान आकर्षित गरायो। मानव अधिकार समूह, अन्तर्राष्ट्रिय संस्थाहरू र कूटनीतिक स्थिरता चाहने मुलुकहरूले बङ्गलादेशमा बढ्दो तनाव र लोकतान्त्रिक प्रक्रियाको भविष्यबारे चिन्ता व्यक्त गरिरहेका छन्। त्यहाँका साधारण नागरिकको दृष्टिकोण भने बहुविध छ। कतिपयले यसलाई लोकतन्त्रको विजयका रूपमा हेरेका छन्, किनकि उनीहरूका अनुसार 10 वर्षभन्दा बढी समय जनताले आवाज उठाउँदा उठाउँदै पनि दमन र भयको वातावरणमा बस्नु परेको थियो। उनीहरूका अनुसार यो फैसला जनताको उत्साह, सहनशीलता र प्रतिरोधको प्रतिफल हो, जसले अब नयाँ राजनीतिक ढोका खोलिदिनेछ। तर अर्कोतर्फ धेरै नागरिकहरू भविष्यमा अझ गहिरो अस्थिरता, विभाजन, प्रतिशोध र हिंसा बढ्न सक्ने भन्दै डराइरहेका छन्। कारवाहीका क्रममा अदालतमा उपस्थित रहेर दोष स्वीकार गरेका तत्कालीन प्रहरी प्रमुख चौधरी अबुल्लाह अल मामुनको बयानले मुद्दालाई अझै नाटकीय बनाएको छ। उनले राज्यका तर्फबाट साक्षी बन्दै धेरै विवरणहरू अदालतमा पुष्टि गरेका थिए। यो घटनाले सुरक्षा निकायहरूकै भूमिकाबारे थप प्रश्न पैदा गरेको छ। आदेश कसले दियो, दमन किन त्यति चरम थियो, गोली चलाउने निर्णय कसरी गरियो र त्यो प्रक्रियामा राजनैतिक नेतृत्वको प्रत्यक्ष संलग्नता कतिको थियो भन्ने सवालहरू अझै अस्पष्ट छन्। विरोध प्रदर्शनले चर्किएको वातावरणमा हसिनाको निवासमा आक्रमण भएपछि उनी देश छाड्न बाध्य भएकी थिइन्। त्यसले राजनीतिक त्रास र सत्ताको अस्थिरतामा स्थिर देशलाई नयाँ हिंसात्मक चरणतिर धकेलिएको थियो। उनका समर्थकहरूले अहिले पनि उनलाई शान्ति, विकास र स्थिरताकी नेत्री भनेर वर्णन गर्छन् भने विपक्षीहरूले स्वेच्छाचारी विरोधीलाई दमनकर्ता र संस्था कमजोर बनाउने व्यक्ति भनेर चित्रण गर्छन्। यही विभाजन आजको निर्णयले झन गहिरो बनाएको छ। अन्तर्राष्ट्रिय समुदायको प्रतिक्रिया पनि मिश्रित छ। कतिपय मुलुकहरूले कानुनी प्रक्रियालाई सम्मान गर्ने तर राजनीतिक स्थिरता र मानवाधिकारको आस्थामाथि निगरानी गर्ने सङ्केत दिएका छन्। केहीले यस निर्णयलाई देशको आन्तरिक विषय भन्दै सीमित टिप्पणी गरे पनि धेरै अनुसन्धानकर्ता र विश्लेषकहरूले यसलाई दक्षिण एसियाको राजनीतिक नक्सामा ठूलो परिवर्तन ल्याउन सक्ने घटना मानेका छन्। देशभित्र भने नयाँ आन्दोलन सुरु हुने स्पष्ट सङ्केत देखिन्छ। अवामी लीगलाई मात्र होइन, दशकौंदेखि बिस्तारै धकेलिएका, चुप गराइएका, थिचिएका जनसमूहका लागि पनि यो निर्णय एउटा अवसर जस्तै बन्दै गएको देखिन्छ। उनीहरूलाई लाग्न सक्छ कि अब पुरानो राजनीतिक संरचनामा परिवर्तन ल्याउन सकिन्छ, नयाँ नेतृत्वका लागि ठाउँ खुल्छ र राजनीतिक आकाशमा नयाँ पात्रहरू प्रवेश गर्न सक्छन्। तर यस्तो परिवर्तन सधैँ सहज हुँदैन। सङ्घर्षका धेरै तह, असन्तुष्टिका धेरै समूह र बाहिरभित्रका शक्तिहरूले वातावरणलाई झन संवेदनशील बनाउन सक्छन्। अहिले देश दुई धारमा बाँडिएको छ। एक पक्षले न्याय पाएको अनुभूति गर्दै हर्ष मनाइरहेको छ भने अर्को पक्षले यसलाई राजनैतिक हत्या भन्छ। तर देशको भविष्य केवल यी दुईको भिडन्तबाट होइन, आगामी दिनमा राष्ट्रिय संवाद, राजनैतिक संयमता, न्यायिक पारदर्शिता र जनताको आवाजको कदरबाट नै निर्धारण हुनेछ। शान्ति चाहने नागरिकहरूका लागि भने अहिलेको सबैभन्दा ठूलो चाहना यही छ, इतिहासको यो उथलपुथलले देशलाई अझ हिंसात्मक अध्यायमा धकेल्ने होइन, बरु पारदर्शिता, समावेशिता र राजनैतिक परिपक्वताको बाटोतर्फ लैजाओस्। दर्शकवृन्द, तपाईँ बङ्गलादेशमा भएको यो घटनाको विषयमा के भन्न चाहनुहुन्छ? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने अर्को भिडियोमा यसैगरी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।